सुरुमा यो भिडियो हेर्नुहोस्। यो भिडियोमा नेपालकी चर्चित सोसल वर्कर आशिका तामाङले चाहिँ नेपालको रुपैयाँ एकमा भएको हिमालको चित्र देखाएर त्यो हिमाल चिनाउन खोजिरहेकी छिन्।
यो 1 रुपियाँको हिमाल देख्नु भएको छ नि, यो 1 रुपियाँको हिमाल, यो हिमाल चाहिँ यहाँ छ क्या, यो मुगुको यो हिमाल हो क्या, यो मुगु होइन त्यो ऊ होला, यो त उतापट्टि त हुम्ला,
मुगु र हुम्लाको सिमानामा।
मुगु र हुम्लाको सिमानाको डाँडा रहेछ क्या, यो लेख रहेछ यो, हेर्नु त, देख्नुभयो तपाईँहरूले?
भिडियोमा उनले मुगु र हुम्लाको सिमानामा पर्ने कुनै एउटा डाँडालाई देखाएर 1 रुपैयाँको नोटमा भएको हिमाल यही हो भनेर चिनाउन खोजिरहेकी छिन्।
यो 1 रुपियाँको चाहिँ यो हो रे, 1 रुपियाँको हिमालमा छापेको यो चाहिँ होइन, हिमालको फोटो चाहिँ यो पछाडि देख्नुभयो, देख्नुभयो? ए ल हस् हस्।
अब एकपटक यो हिमालको फोटो पनि हेर्नुहोस्। यो हिमाल चाहिँ सोलुखुम्बु जिल्लामा अवस्थित आमा दबलम हिमाल हो। रुपैयाँ एकको नोटमा भएको वास्तविक हिमाल चाहिँ आमा दबलम हिमाल हो। तर आशिका तामाङले बनाएको उक्त भिडियोमा रङ इन्फर्मेसन प्रोभाइड गरिएको छ, जसले गर्दाखेरि मिलियनभन्दा बढी दर्शक महानुभावहरू यसमा अल्मलिनु भएको छ। आमा दबलम हिमाल संसारकै सबैभन्दा सुन्दर हिमालमध्ये एक मानिन्छ। यसको उचाइ 6812 मिटर अर्थात् 22,349 फिट रहेको छ। यो हिमाल सगरमाथा आधार शिविर जाने बाटोमा भेटिने गर्दछ। आमा दबलम हिमाल अहिले मानिसहरूले आरोहण पनि गर्ने गरेका छन्। 6000 मिटरको हिमाल भए पनि टेक्निकल आरोहण धेरै कडा मानिन्छ। रक क्लाइम्बिङ, आइस क्लाइम्बिङ दुवैको अनुभव चाहिँ यो हिमालमा गर्न सकिन्छ। तर आशिका तामाङले 1 रुपैयाँको नोटमा भएको हिमालको विषयमा चर्चा गर्दै गर्दाखेरि उनले रङ इन्फर्मेसन अथवा मिसइन्फर्मेसन प्रोभाइड गरेकी छिन्। सायद उनलाई पनि यस विषयमा जानकारी नभएको हुन सक्छ। त्यसैले उनले कसैले भनेको आधारमा चाहिँ 1 रुपैयाँको नोटमा भएको हिमाल यही हो भनेर देखाएकी हुन सक्छिन्। तर 1 रुपैयाँको नोटमा भएको वास्तविक हिमाल चाहिँ सोलुखुम्बु जिल्लामा अवस्थित आमा दबलम हिमाल हो। यस विषयमा मिलियनभन्दा धेरै दर्शकहरूले चाहिँ आशिका तामाङको भिडियो हेरिसकेको हुँदाखेरि उहाँहरूमा पर्न गएको भ्रम चिर्नका लागि हाम्रो यस भिडियोलाई सेयर गरिदिनु हुन हाम्रा दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ।